योगीनि एकादशी व्रतको सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। योगीनि एकादशी कुन दिन परेको छ, व्रत विधि के रहनेछ र व्रतको महत्त्व के रहनेछ र व्रतको छोटकरीमा कथा के रहनेछ, यसको बारेमा विशेष कुरा गर्नका लागि म हजुरको साथमा श्री गुरु उपस्थित भइसकेको छु। प्यारा भक्तवृन्दहरू, हजुरहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र आनन्दित रहनुहोला र भगवानको कृपा हजुरहरूमाथि सधैँभरि रहिरहोस्। र एकादशी व्रत सबैले व्रत बस्नुहोला, किनकि एकादशी भनेको सबैजनालाई व्रत बस्न मिल्ने व्रत हो। कुनै पनि छेक बार रहँदैन। मजासँग जो भक्तिमा रमाउन चाहनुहुन्छ उहाँहरूले व्रत बस्न सक्नुहुन्छ। र एकादशी व्रतका महत्त्वहरू फरक फरक रहेका छन्। कसैमा पुत्र प्राप्ति होला, कसैमा धन प्राप्ति होला, कसैमा लक्ष्मी प्राप्ति होला, कसैमा घर प्राप्ति होला, कसैमा स्वर्ग प्राप्ति होला। यस्तै खालका सम्पूर्ण चिजहरू जो मानव जीवनलाई जे जे चिजको आवश्यकता छ त्यो चिजहरू पुरा गर्नका लागि यो व्रत, एकादशी व्रतले ठुलो भूमिका खेलिरहेको त हजुरलाई अवश्यमेव जानकारी छ। अब म ढिला नगरिकन लाग्नेछु पहिला सुरुमा तिथिमितितिर। 2081 साल असार महिनाको 18 गते मंगलबारको दिन योगीनि एकादशी व्रत परेको छ। असार कृष्ण एकादशी पनि भनिन्छ, असार कृष्ण पक्षको एकादशी तिथि पनि मान्न सकिन्छ। र योगीनि एकादशी व्रतको बारेमा यदि कुरा गर्यो भने यो तिनै लोकमा प्रसिद्ध तथा समस्त पापहरूलाई नष्ट गर्ने सामर्थ्य भएको एकादशी योगीनि एकादशी हो। सबै पापहरूलाई यो तिनै लोकमा प्रसिद्ध समस्त पाप, सम्पूर्ण लोकहरूमा रहेका समस्त पापहरूलाई नाश गर्ने यो एकादशी अत्याधिक महत्त्व छ। किनकि अब हजुरले पनि पाप गर्नुभयो होला, मबाट पनि केही पाप भएको होला, त्यो पापलाई पखाल्ने सबैभन्दा ठुलो एकादशी हो यो। हामीबाट गल्ती हुन्छ, कहिलेकाहीँ अन्जानमा पापहरू हुन सक्छन्, कहिलेकाहीँ जाने जानेर पनि पापहरू हुन सक्छन्। त्यो पापलाई धुलाउँदै, त्यो पापको अन्त्य गर्दै, प्रायश्चित गर्दै हामीहरू अगाडि बढ्नुपर्छ। जसरी एउटा बाइकमा चाहिँ बारम्बार बाइकलाई चाहिँ सर्भिस गराइराख्नुपर्छ, यसै प्रकारबाट हामी पनि यहाँ जिउनको लागि चाहिँ यस्तै व्रत उपासनाहरू गरेर क्षमा याचना मागेर हामीहरू पनि विशेष तरिकाले अगाडि बढ्नुपर्छ। योगीनि एकादशी कहिले पर्छ? योगीनि एकादशी हरेक वर्ष असार मासको कृष्ण पक्षमा विशेष पर्ने गर्दछ। र यो एकादशीमा के के गरिन्छ यसको बारेमा चर्चा गरौँ। हजुरको खुल्दुली होला के गरिन्छ यो एकादशीमा भन्ने कुराको खुल्दुली जसमा पनि हुन्छ। यस एकादशीमा यस दिन व्रत बसेर भगवान नारायणको प्रतिमा स्थापित गरेर श्रद्धापूर्वक त्यस प्रतिमालाई भोग लगाइन्छ। भोग लगाउनु अर्थात् खानेकुरा, फलफुल, नैवेद्य आदि चढाउनु हो। अब हजुरले थाहा पाइसक्नु भएको छ। हजुरले नारायणको एउटा प्रतिमा छ, ठिक छ, नारायणको प्रतिमा छैन भने भगवानको फोटो अगाडि पनि केही भोग लगाउन सक्नुहुन्छ, हैन? भगवानलाई केही चढाइदिन सक्नुहुन्छ, फलफुलहरू चढाइदिन सक्नुहुन्छ, मिठा मिठा चिजहरू, नैवेद्यहरू हजुरले चढाउन सक्नुहुन्छ आफ्नो सामर्थ्य अनुसार। अब हजुरसँग नारायणको मूर्ति हुनुहुन्न भने शिवलिङ्ग हुनुहुन्छ होला। अब हजुरको शिवलिङ्ग पनि हुनुहुन्न भने शालिग्रामजीहरू हुनुहुन्छ होला। हजुरले जुन श्रद्धापूर्वक भक्तिपूर्वक दैनिकीमा जुन पूजाहरू गर्नुहुन्छ त्यही पूजा गर्ने विधि अनुसार नै हजुरले गर्दा पनि हुन्छ, त्यसमा केही पर्दैन। तर एकादशीको दिनमा जो वैष्णवहरू हुनुहुन्छ, जसले शालिग्रामजीहरूको सेवा गर्नुहुन्छ, उहाँले चाहिँ शालिग्रामजीहरूलाई पञ्चामृतको स्नान गरेर चन्दनहरू चाहिँ समर्पण चाहिँ गरिदिनुपर्छ। यो अति सुन्दर हुनेछ। धूप दीपले आरती उतार्ने र दान दिने पनि गरिन्छ। खानेकुराहरू सबै कुरा नैवेद्यहरू चढाउने अनि त्यो खानेकुराहरू भगवानलाई अर्पण गरिसकेपछि सबैलाई बाँडिदिने, बाँडिदिइसकेपछि धूप र दीपले आरती उतार्नुपर्छ, दान पनि दिनुपर्छ। यथाशक्य दानहरू आफूले जस्तो खालको दान दिन सकिन्छ त्यही अनुसारको दानहरू दिँदै जाँदाखेरिमा समस्त पापहरूको नाश हुन्छ र पुण्यात्मक कुराहरू अगाडि बढ्नेछन्। यो पनि एउटा निकै नै महत्त्वपूर्ण कुरा भयो। यस एकादशीमा पिपलको पूजा गर्नाले सम्पूर्ण पाप नष्ट भई मृत्यु पश्चात स्वर्गलोक प्राप्त हुन्छ। ल हेर्नुहोस्, यो एकादशीमा विशेष पूजा भनेको पिपलको पनि मानिँदो रहेछ, किनकि पिपलको पूजा त एकदमै जरुरी छ साथीहरू। किनकि हामीले जो पनि हामी हिन्दू संस्कारमा छौँ, हामीले गर्दा नै यो प्रकृति बच्ने हो।
नत्र भने बच्दैन। किनकि हामीले पिपलको पूजा गर्न सकेनौँ, पिपलको संरक्षण गर्न सकेनौँ भने 52 डिग्रीको गर्मी दिल्लीमा पुगिसक्यो भनिसकेपछि अर्को वर्ष 55 पुग्ला। त्यसै गर्दा गर्दै मान्छे त अब 10-12 वर्षमा नै जलेर मुडो जस्तो हुने भए। त्यसैले गर्दा यो प्रकृतिलाई बचाउनका लागि पनि हामीले पिपलको पूजा गर्नुपर्छ। पिपलको पूजा गरियो भने मरेपछि सिधा स्वर्गलोकको प्राप्ति हुन्छ। अब हामीले व्रत बस्दाखेरिमा ख्याल गर्नुपर्छ, दशमीको दिनबाट नै ख्याल गर्नुपर्छ। दशमीको दिनबाट नै जौ, गहुँ वा मुगीको दाल लगायत कुनै तामसिक भोजन गर्न वञ्चित गरिएको छ। अब माछा मासुतिर म गइनँ, हजुरलाई थाहा नै छ। त्यसको अलावा व्रतको दिन एक दिन अगावैबाट नुन खान हुँदैन। अब हजुरले यो पनि बुझ्नुभयो। अनि अर्को कुरा भनेको नुनलाई सनातन संस्कारमा एकाग्रता र चित्त शुद्ध गर्नका लागि धेरै अवसरमा वर्जित गरिएको पाइन्छ। यसरी असार कृष्ण पक्षको दशमीको सन्ध्याबाट सुरु यस एकादशी व्रत द्वादशीको दिन प्राप्तकाल स्नान र दान्य पुण्य अनि सङ्कल्पपछि समापन हुन्छ। स्नान पश्चात कुम्भको स्थापना गरेर विष्णु भगवानको प्रतिमा त्यहाँनिर राखिन्छ। हजुरले अब द्वादशीको दिन बिहानमा उठ्ने, स्नान गर्ने, यथाशक्य दान गर्ने, कन्याहरूलाई अब भोजन गराउन सक्नुहुन्छ अनि व्रतको पारायण गर्न सक्नुहुन्छ। आफ्नो श्रद्धाले दक्षिणाहरू दिने, उपहारहरू दिने, व्रतको त्यसरी समापन गर्न सक्नुहुन्छ। अब सक्नुहुन्छ धेरै गर्ने, सकिँदैन थोरै भए पनि गरेर त्यो व्रतको समापन गरेर विशेष लाभ लिन सकिन्छ त्यो व्रतको बारेमा। अब मैले व्रत कथा पनि एकदमै सटिक रूपमा हजुरलाई बताउने छु। यो व्रतको विधिको बारेमा मैले बताएँ। अब व्रत कथा बताइसकेपछि बल्ल मात्रै हजुरलाई के थाहा हुन्छ भन्दा यो व्रतको महत्त्व कति रहेछ त, कतिसम्म रहेछ त यो व्रतको महत्त्व, कति धेरै महत्त्व बोकेको व्रत रहेछ भन्ने कुरा चाहिँ बल्ल हजुरले थाहा पाउनुहुन्छ। त्यसैले गर्दा नै म जानकारी गराउनेछु। म सुरु गर्न चाहन्छु व्रत कथा। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरे ओम नमो भगवते वासुदेवाय। अलकापुरी राज्यमा शिवजीका परम भक्त कुबेर राजाको राज्य थियो। उनले पूजा गर्दा फूलको प्रयोग गर्ने गर्दथे र यसरी राजाको पूजाका लागि हेममाली नामक मालीले फूल ल्याउने गर्दथे। एक दिन हेममालीले राजालाई दैनिक पूजाको फूल ल्याउन भुलेर आफ्नो स्त्रीसँग मानव सरोवरमा रमण गर्न थालेछन्। राजा कुबेरले पूजाका लागि विलम्ब भएपछि यक्षीहरूलाई हेममालीको खबर ल्याउन पठाए। समयमा फूल नपाएर आफ्नो प्रिय भगवान शिवको अर्चनामा ढिला गराएकाले राजा कुबेरले रिसाएर हेममालीलाई स्त्रीको वियोग अनि मृत्युलोकमा गएर कोढी हुनुपर्ने अर्थात् रोगी हुनुपर्ने श्राप दिएछन्। कुबेरको श्रापले हेममाली त्यसै बेला मृत्युलोकमा रोगी भएर आइपुगेछन्। शिवको भक्तिले गर्दा हेममालीले आफ्नो विवेक भने गुमाएका थिएनन्। उनी मृत्युलोकमा आएर हिमालय पर्वततर्फ सुस्तरी जान्छन् र एकजना प्रभावशाली ऋषिलाई भक्तिपूर्वक आफ्नो व्यथा सुनाउँछन्। उनै ऋषिले हेममालीलाई योगिनी एकादशीको व्रतको बारेमा बताउनुहुन्छ र हेममाली यसै एकादशी व्रतको प्रभावले पुनः पुरानै जीवनमा फर्कन्छन्। यस व्रत कथाको श्रवणको मात्रै 88 ब्राह्मणलाई सहस्त्र भोजन गराए बराबरको फल मिल्छ भनेर भन्न पनि मिल्छ। एकादशी महात्म्यमा लेखिएको छ, असल कर्म गरौँ, निष्काम कर्म गरौँ, कर्म गरौँ फलको आश गर्दै नगरौँ। अब हजुरले छोटकरीमा व्रत कथा पनि श्रवण गरिसक्नु भएको छ। अब कुबेरजीले शिवजीको उपासना गर्नुहुन्थ्यो। अब माली भनेको फुल ल्याउने मान्छे, फुल ल्याउने मान्छेले फुल नलिकन आएर अब स्त्रीहरूसँग अब रास गर्न थाल्यो, लीला गर्न थाल्यो। अनि उनीहरूका गणहरूले चाहिँ अब मालिकलाई बताए। बताइसकेपछि मालिकले चाहिँ श्राप दिनुभयो। श्राप दिइसकेपछि पनि श्राप पाएर दुःख त पाए, तर अन्तिममा गएर भगवानको आशीर्वादले गर्दा विशेष मुक्ति पाए भन्ने कुराको कथा हजुरले बुझ्नु भएको छ। अब हामीले पनि कति धेरै श्राप पाएका हौँला कसैबाट, कति ऋषिहरूको मन दुखेको होला, कति धार्मिक व्यक्तिको मन दुखेको होला। त्यसैले गर्दा यो व्रत अत्याधिक महत्त्वपूर्ण व्रत छ, धेरै राम्रो व्रत छ होइन। त्यसैले गर्दा हामीले पनि यो एक योगिनी एकादशीको व्रत बस्दाखेरिमा समस्त पापहरूको नाश हुन्छ। हाम्रा जति पनि पापहरू छन्, जानेर होस् या अन्जानमा अनेकौं पापहरू छन्, ती पापहरू सबै कुरा हट्छन् भनेर मैले छोटकरीमा हजुरलाई कथा बताएँ। यो कथा चाहिँ लामो छ, मैले छोटो मिठो रूपमा हजुरका लागि केही महात्म्यहरू श्रवण गराएँ र हजुरले व्रतको विधिको बारेमा पनि जानिसक्नु भएको छ। व्रत विधि के छ, कसो छ। दशमीको दिनबाट नै हजुरले धेरै कुराहरू ख्याल गर्नुपर्छ। एकादशीमा पनि ख्याल गर्नु पर्यो, द्वादशीमा त पारायण हुने नै भयो र व्रत आफ्नो शक्ति अनुसार गर्ने। अब हजुर रोगीहरू हुनुहुन्छ हैन, डाक्टरको औषधि खानुहुन्छ भने फलफुलहरू ग्रहण गरेर, दुध दहीहरू ग्रहण गरेर पनि हजुरले भगवानको आस्थालाई नबिर्सिकन यथाशक्य व्रत बस्न सक्नुहुन्छ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।